एमाले अध्यक्ष केपी शर्मा ओलीको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। शनिबार बिहान पक्राउ परेपछि स्वास्थ्य परीक्षण गर्न उनलाई अस्पताल लगिएको थियो। आकस्मिक कक्षमा प्रारम्भिक केही परीक्षण गरिएपछि चिकित्सकको सल्लाह अनुसार नै भर्ना गरिएको थियो। ओली अहिले NX1 को 501 बेडमा उपचाररत छन्। थप स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको छ। उपचारमा संलग्न एक चिकित्सकका अनुसार ओलीको स्वास्थ्य अवस्थाबारे अहिले विभिन्न परीक्षणहरू भइरहेका छन्। ओलीको मृगौला र मुटुरोग विशेषज्ञ टोलीले निगरानीमा राखेर उपचार गरिरहेका छन्। बिहान अस्पताल आउँदा उहाँको मुटुको चाल बढेको थियो, ती चिकित्सकले भने पेट पनि दुखेको भन्नुभएको थियो। एक्सरे गर्दा भने पेटमा ढुङ्गा रहेको पाइएको ती चिकित्सकले बताए। उक्त ढुङ्गाका कारण पेट दुखेको हुन सक्ने ती चिकित्सकले बताउँछन्। अहिले पेट रोग विशेषज्ञले हेरिरहेका छन्। मुटुको अवस्था बुझ्न इको परीक्षण गरिएको छ। मृगौला सम्बन्धी जाँच पनि भइरहेको छ। दुई पटक मृगौला प्रत्यारोपण गराइसकेका ओलीले नियमित रूपमा प्रत्यारोपणपछि औषधि सेवन गरिरहेका छन्। साथै मुटु एन्जियोप्लास्टिक गरेका कारण सम्बन्धी औषधि, एन्टिबायोटिक र थाइराइडको औषधि पनि चलिरहेको चिकित्सकले बताए। प्रत्यारोपण गराएका बिरामीका संक्रमणको जोखिम उच्च हुने भएकोले अस्पतालको क्याबिनमा राखेर निगरानीसहित उपचार भइरहेको चिकित्सक बताउँछन्। अहिले मुटु र मृगौलाको थप परीक्षण गरिरहेका छौँ। सबै परीक्षणको रिपोर्ट आएपछि डिस्चार्ज गर्न सकिने कि थप राख्नुपर्ने भन्न सकिन्छ, ती चिकित्सक भन्छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी कसुरमा कारबाही सिफारिस भएपछि प्रहरीले पूर्व प्रधानमन्त्री ओलीलाई शनिबार बिहान गुन्डु निवासबाट पक्राउ गरेको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखक पनि आजै पक्राउ परेका छन्। आज शनिबारको दिन सार्वजनिक बिदा भएकोले उनीहरूलाई आइतबार मात्रै अदालत पेश गर्ने तयारी छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।